भरतपुर महानगरपालिका 1, 2, 3, 4, 10, 11 का आमा समूहका अध्यक्षज्यूहरूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी नेपाल प्रेस युनियन चितवनका अध्यक्ष अनिल ढकाल, नेपाल प्रेस चौतारीका अध्यक्ष सुभाष पण्डित, प्रेस सेन्टर चितवनका अध्यक्ष राजेन्द्र आचार्य, समाजवादी प्रेस संगठनका अध्यक्ष टिकादत्त तिमल्सिना, जनपत्रकार संगठनका अध्यक्ष ओमनाथ चौपाने, मिडिया नेपालका अध्यक्ष समीक्षा पुरी, आदिवासी जनजाति पत्रकार संघका अध्यक्ष तुलमान गुरुङ, खेलकुद पत्रकार संघका अध्यक्ष विनोद बाबु रिजाल लगायत यो महत्त्वपूर्ण महोत्सवलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि सहयोग समन्वय गर्नुहुने चितवन र नेपालभरिका सम्पूर्ण अनलाइन टेलिभिजन, छापा पत्र पत्रिका, सम्पूर्ण मिडियाका प्रतिनिधिज्यूहरूलाई म सामूहिक रूपमा सम्मानसहित आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी युवा थाईका अध्यक्ष विज्ञान दराईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रममा स्काउटका नगर संयोजक उपेन्द्र घिमिरेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दैछु र आजको यस कार्यक्रममा अतिथिज्यूहरूलाई माला र ब्याजको वितरण गरिदिन हुनको लागि म नारायणगढ लेडी जेसिसका प्रतिनिधि र आयोजकका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। अब यसपछि हामी राष्ट्रिय गानमा सरिक हुँदैछौँ। सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि म ससम्मान हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। हामी राष्ट्रिय गानमा सरिक भएका छौँ। अब यसपछि सम्पूर्ण यो देशमा शहीदहरूको सम्झना र दिवंगत हुनुभएका खेलाडीहरूको स्मरणमा एक मिनट मौन धारणमा सरिक भइदिनु हुनको लागि हृदयबाट सम्मानसहित हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद। चितवन जिल्ला खेलकुद विकास समितिको आयोजनामा आयोजित यस खेलकुद तथा वृहत व्यापारिक महोत्सव 2082 को समुद्घाटन क्षणमा मेरो आवाजलाई सुनिरहनुभएका तपाईँ टाढा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, जसले घरमा बसेर फेसबुक लाइभ मार्फत हामीलाई अवलोकन गरिरहनुभएका सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्दै अब हामी यो कार्यक्रममा सम्पूर्णलाई स्वागतसहित यो 15 दिनको महोत्सवको उद्देश्यबारे प्रकाश पारिदिनु हुनको लागि म चितवन जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख सचिव रामजी ढकालज्यूलाई ससम्मान हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। चितवन जिल्ला खेलकुद विकास समितिको पहिलो प्रयास खेलकुद महोत्सव तथा व्यापार मेला आयोजक समितिका आइपुग्न त सक्नुभएन माननीय मुख्यमन्त्रीज्यू, त्यसमा आसीन कार्यक्रमका सभापतिज्यू, माननीय सांसदज्यूहरू, नगर प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यूहरू, प्रदेशबाट पाल्नुभएका कार्यालय प्रमुख एवं महाशाखा प्रमुखज्यूहरू, विभिन्न खेल महाकुम्भका खेल सङ्घका अध्यक्षज्यूहरू एवं पदाधिकारीज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, चितवनले पहिलो पटक म पनि 22-23 वर्षको चितवनमा तनहुँबाट सदर आएको पहिलो पटक राजन कार्कीको नेतृत्वमा आएको जिल्ला खेलकुद विकास समितिले सबैको साथका साथ जुन कार्यक्रम गर्न कोसिस गर्नुभएको छ, सम्पूर्ण खेलाडी, राजनीतिक दल, कार्यालय प्रमुखहरू सबैको सहयोगको साथ मिलिरहेको छ।
Titanic, Titanic guys, Titanic.
काम गर्न गाह्रो हुँदो रहेछ। किनभने पहिलो पटक अनुभव भएको हुँदा कतिपय कमी कमजोरी यसमा अवश्य रहेको पनि छ। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका अतिथिगणहरू, राजनीतिक दलका नेताज्यूहरू, नगरका प्रमुखज्यूहरू, खेल सङ्घका अध्यक्षज्यूहरूले हामीलाई लिखित रूपमा गल्तीलाई सच्याउने मौका दिनुहोला। आफ्नो व्यस्त बावजुदका साथ पनि यस कार्यक्रममा सरिक भई आइदिनुभएका सम्पूर्ण अतिथिगणहरूलाई म चितवन जिल्ला खेलकुद विकास समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामीले हिजो एथलेटिक्स रोड रेस पास गरिसकेका छौँ। हाम्रो एथलेटिक्स खेल फेरि बाँकी नै छ। कराटे, ताइक्वान्डो, सेपाक ताइक्वान्डो, कबड्डी र सोमनाथ जिल्लाको आर्चरी करिब 800 खेलाडीले 19 गतेदेखि 31 गतेसम्म यस खेलमा खेल प्रदर्शन हुनेछ। सम्पूर्ण चितवनवासी दाजुभाइ दिदीबहिनीहरूलाई यो महत्त्वपूर्ण मेलामा सरिक भई खेलको अवलोकन र व्यापार मेलाको अवलोकन गरिदिनु हुन म चितवन जिल्ला खेलकुद विकास समितिको कार्यालय प्रमुखको तर्फबाट र जिल्ला खेलकुद विकास समितिको तर्फबाट यहाँलाई हार्दिक आह्वान गर्छु र आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई सहयोग गरिदिनु भएकोमा सम्पूर्ण प्रमुख अतिथिज्यूहरूलाई फेरि पनि जिल्ला खेलकुद विकास समितिको तर्फबाट हार्दिक स्वागत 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 गर्दै बिदा हुन्छु। हस्त जय खेलकुद, नमस्कार।
धेरै धेरै धन्यवाद चितवन जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख सचिव रामजी ढकालज्यूलाई। अब हामी आजको यस महत्त्वपूर्ण र गरिमामय कार्यक्रमको समुद्घाटन क्षणमा छौँ। त्यसभन्दा अगाडि जिल्ला खेलकुद विकास समिति गोर्खाका अध्यक्ष प्रहलाद कुमार तामाङज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल शितोले कराते सङ्घका भरतपुरका महानगरपालिका अध्यक्ष पूर्णबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब हामी आजको यस कार्यक्रमको समुद्घाटनतर्फ गइरहेका छौँ। आजका यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकारका मुख्यमन्त्री माननीय इन्द्रबहादुर बानियाज्यू भर्चुअल माध्यमबाट शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रममा अतिथिका रूपमा रहनुभएका बागमती प्रदेश सभा सदस्य माननीय उत्तम जोशीज्यू, जो पूर्व स्वास्थ्य मन्त्री, बागमती प्रदेश सभा सदस्य माननीय माया श्रेष्ठ, बागमती प्रदेश सभा सदस्य माननीय गीता गुरुङ, तीनजनाको संयुक्त बाहुलीबाट मञ्चको अगाडिपट्टि रहेको कलात्मक फानसमा दीप प्रज्वलन गरी यहाँ प्रत्यक्ष रूपमा समुद्घाटन हुनेछ।
माध्यमबाट उहाँले यस कार्यक्रमको शुभकामना सहित उहाँले कार्यक्रमको समुद्घाटन गर्नुहुनेछ। बागमती प्रदेश सभा सदस्य प्रिय उत्तम जोशीज्यू, माया श्रेष्ठज्यू र गीता गुरुङज्यू दीप प्रज्वलन गर्दै कार्यक्रमको समुद्घाटन। र यसै सन्दर्भमा लामो समयदेखि समाजसेवा, जनप्रतिनिधित्व र सुशासनका क्षेत्रमा सक्रिय रहँदै आउनुभएका माननीय मुख्यमन्त्री इन्द्रबहादुर बानियाज्यू, नेपाली काङ्ग्रेसबाट आफ्नो राजनीतिक यात्रा सुरु गर्नुभएका विद्यार्थी र युवादेखि अवस्थादेखि नै राजनीतिक अवस्था अभ्यास गर्दै प्रदेशको सर्वोच्च कार्यकारी जिम्मेवारीमा पुग्नु भएको छ। विशेष गरी प्रदेशको उद्यमशीलतालाई प्रदेशको विकासको महत्त्वपूर्ण आधार मान्दै उहाँले युवाहरूलाई ऊर्जा, लगनशीलता र प्रतिस्पर्धात्मक भावनामा विकास गर्ने नीति